नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आज विश्व क्यान्सर दिवस। प्रारम्भिक चरणमा पहिचान भएमा निर्मूल हुने। नेपालमा हरेक वर्ष 20,000 भन्दा धेरै क्यान्सरका नयाँ बिरामी थपिने गरेको सर्वेक्षणद्वारा पुष्टि। आजबाट एचपीभी खोप अभियान सञ्चालन। सरकारद्वारा पहिलो पटक औपचारिक रूपमा राष्ट्रिय स्तरको अभियान सुरु। देशभर 16,88,768 किशोरीलाई लक्षित। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप अभियानको शुभारम्भ। सबै खालको खोप दिने वातावरण बनाउन सम्बन्धित सबैलाई आग्रह। भिटामिन, क्याल्सियम लगायतका सप्लिमेन्ट गैर कानुनी रूपमा औषधि पसलबाट खुलेआम बिक्री। उपभोक्ताको स्वास्थ्यमा पर्ने असरबारे न त परीक्षण न त अनुसन्धान। बिर्तामोडमा गायत्री माताको मन्दिर कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा उद्घाटन। मन्दिरको संरक्षण, रेखदेख र अपनत्वका लागि झापाका विभिन्न 82वटा सङ्घ संस्थाको ऐक्यबद्धता। सङ्खुवासभाको खाँदबारीमा विदुषी योगमाया हिमालयन विश्वविद्यालयको केन्द्रीय कार्यालय स्थापना। 500 रोपनी जग्गा विश्वविद्यालयका लागि अधिग्रहण। ओखलढुङ्गामा परम्परागत शैलीको नाङ्लो आम्दानीको विकल्प बन्दै उद्योगकै रूपमा अगाडि बढाएर यसको विकास, विस्तार र संरक्षणमा जोड दिन सरकारलाई आग्रह। कर्णाली प्रदेश सभा स्थापनाको सातौं वर्ष पुरा। राजनीतिका अस्थिर अभ्यासमै बित्यो लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालको 2 वर्ष। दोलखाको गौरीशङ्कर संरक्षण क्षेत्रको हिमाली वनमा शनिबारदेखि लागेको आगो अझै नियन्त्रण बाहिर। भौगोलिक कठिनाईले आगो निभाउनै सकस। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 संशोधन गर्ने वन्यजन्तु विभागको तयारी। सरोकारवालासँग छलफल तीव्र। अध्यादेश प्रतिवादमा प्रतिपक्षी छलफल बिना विवादास्पद विषय राखेर अध्यादेश ल्याएकोमा सरकारको नियत दूषित देखिएको आरोप। अस्वीकार प्रस्ताव दर्ता। मोरङको उर्लाबारीका सनम साक्य हत्या एवं करिब 38 क्विन्टल सुन तस्करीसँग जोडिएको मुद्दामा थप 8 जनाले पाए सफाई। पूर्ण रूपले सफाई पाउनेको संख्या 56 पुग्यो। मुद्दाका अभियुक्त 12 जना अझै फरार। नवलपुरमा सुन्तला उत्पादनमा वृद्धि। यस वर्ष जिल्लाबाट 8,80,82,000को सुन्तला बिक्री। अमेरिकाले चिनिया सामान आयातमा 10% शुल्क लगाएकोमा जवाब फर्काउँदै चीनले अमेरिकी उत्पादनहरूमा प्रतिशोधात्मक शुल्क लगाउने घोषणा। चीनले अमेरिकी उत्पादनहरूमा प्रतिशोधात्मक शुल्क लगाउने घोषणा। अमेरिकाले चिनिया सामान आयातमा 10% शुल्क लगाएकोमा जवाब फर्काउँदै 25% सम्म कर थपेको उल्लेख। र महिला त्रिकोणात्मक T20I सिरिजमा आज भएको खेलमा नेपाल थाइल्यान्डसँग 5 रनले पराजित। हारसँगै नेपालको उपाधि जित्ने सम्भावना सकियो। थाइल्यान्डको भने उपाधि जित्ने सम्भावना बलियो। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।